लामो लामो
गहिरो सास लिने 3 पटक। फेरि गहिरो फ्याँक्ने। फेरि गहिरो लिने। फेरि गहिरो फ्याँक्ने। फेरि गहिरो लिने। अब हामी ओमकार उच्चारण गर्छौँ। आफ्नो आवाजलाई आफूले पछ्याउँ। हामीलाई आवाजले अथवा गिरा हाम्रो वाणीले साथ दिइरहेको छ। हामी पछ्याइरहौँ, आवाज निस्किरहन्छ निस्किरहन्छ। प्राणवायु फाहरू गरेर फ्याँक्दै जाउँ। जति सकेसम्म लामो आवाज हुन्छ सुन्दै जाउँ। गहिरो सास। फेरि गहिरो। फेरि गहिरो। फेरि गहिरो सास लिँदै फेरि गहिरो सास लिँदै सारा विश्वका प्राणीलाई प्रयोग गर्ने, प्राणीले प्रयोग गर्ने वाणी। यसरी 5 पटक ओमकार उच्चारण गरिसकेपछि हामी गुरु वन्दना गरौँ। सोही वाणी प्रयोग गर्नु छ हामीले। गुरुर् ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर।
परब्रह्म तस्मै श्री गुरवे नमः। येन चेतयते विश्वं विश्वः चेतयते नयं तम् एव शरणं यामि सैवास्तु शरणं मम। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृता। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। हात उठाउँ, दुई हात जोडेर रगडौँ। तातो हत्केला आँखामा राख्दै आँखा खोलौँ। अब फेरि आँखा बन्द गर्ने अनि मालिस गर्ने अनुहारको सारा शरीरभरिको पोइन्ट यहाँ अनुहारमा हुने हुनाले मालिस गर्ने अनुहार। यसरी अनुहार मालिस गर्दै हात हेर्दै आँखा खोल्ने, दुई हात जोड्ने। हे गुरुदेव, हे सद्गुरु महाराज, हामीलाई अन्तर्मुख गराइदिइबक्स्नुहोस्, हामीलाई सनातन चिनाइदिइबक्स्नुहोस्, हामीलाई अनन्तभित्रको यात्रा गराइदिइबक्स्नुहोस्। हे प्रभु, गुरुदेवका चरणमा वन्दना गर्दै अब हामी पूर्ण व्यायाम पछि लाग्छौँ। आज मेरो गर्ने पालो, हजुरहरूको हेर्ने पालो छ। आज पालो गर्ने मन छ मलाई। मैले गर्ने, हजुरहरूले हेर्ने, अनि के गरिँदो रहेछ भनेर त्यहाँ हेर्न पनि पाइयो। आफैले गर्दै हेर्दै गर्दाखेरि अलिक गडबडी हुने पनि हो कि, र क्यामेरा अफ नभएदेखि त्यहाँनिर गडबडी भयो भनेर म हेर्न पनि पाउने थिएँ। एकदम घोडा चालमा अलि छिटो छिटो हातलाई माथि उठाउँदै कुर्कुच्चाले हिप हिर्काउने। अब तेस्रोमा घुँडाले छाती छुने, चौथोमा अर्धबैठक। घुँडा पुरै तन्काउँदै पाँचौँमा पार्श्व बैठक। हातलाई अगाडि फैलाउँदै साइडमा एउटा घुँडामाथि बस्ने यसरी। अझै भइरहेको छैन कि? उठ्न अप्ठ्यारो हुन्छ भने हात तल टेकेर उठ्ने अनि फेरि अर्कापट्टि जाने। अब हामी हनुमानले आसन गर्ने अरे हनुमानी आसन। यसले घुँडा दुख्न, मुस्ला गल्न, यी सबै तयारी बनाउँछ। अब घुँडाका लागि जानुवृत्तासन गरौँ। क ख ग 1 2 3 4 5। अब उल्टा 1 2 3 4 5। अब भित्र बाहिर, भित्रबाट बाहिरतर्फ 1 2 3 4 5। उल्टा 1 2 3 4 5। अब गरौँ कोडासन। गोडा फार्ने, अर्को हातलाई हेर्दै
देब्रे हातले देब्रे कुर्कुच्चो छुने, माथितिर हेर्ने,
सास भर्दै माथि फ्याँक्दै अर्को साइडमा,
अर्कोपट्टि
माथितिर हेर्ने। अब त्रिकोणासन। सास भर्दै माथि,
सास फ्याँक्दै तल,
विपरीत गालो,
विपरीत घुँडो।
अलि छिटो छिटो पनि। अब ऊर्ध्व ताडासन। दुईटै हातमाथि, सास भर्दै पन्जाको सहाराले ढाड तन्काउने मजाले एकदम। हात थप्ला माथि, कुर्कुच्चा तल। फेरि फेरि गोडा फार्ने, तिर्यक ताडासन, माथि हेर्दै अब हामी पिटी खेल्छौँ। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। पूर्ण पिटी। अब गर्ने सूर्य नमस्कार आसन। म गर्ने, हजुरहरू हेर्ने। पहिलेबाट मैले नमस्कार गरेँ, सासलाई सामान्य राख्दै पहिलो 1 नम्बरमा, दोस्रो नम्बरमा सास भर्दै हातलाई माथि तन्काउने, कमर अगाडि बढाउने, एकछिन, दोस्रो, अब तेस्रो नम्बरमा
हस्तपादासन, दुईटै पाउको बगलमा हात राख्ने, घुँडा तन्काउन प्रयत्न गर्ने, घुँडा तन्किएको घुँडालाई ढोग्न प्रयत्न गर्ने एकछिन। अब यिनै हात टेक्दै देब्रे हात पछाडि म गर्दैछु अश्व सञ्चालन आसनको पहिलो स्टेप, यो गोडो तन्काउने। अब दोस्रो स्टेपमा ती नै पछाडि रहेको गोडालाई घुँडा टेक्दै
सास भर्दै माथि हेर्ने।
अब देब्रे गोडाबाट 12 आसन पुगेपछि दाहिने गोडो सार्नु छ मैले। अश्व सञ्चालन। अब पाँचौँ आसन पर्वतासन, घुँडालाई पुरै तन्काउने, सास फ्याँक्दै पुरै शरीर तन्काउने। म तन्काइरहेको छु, यो शरीर तन्किरहेको छ, म हेर्दैछु, म साक्षी छु। एकदम पाखुराभन्दा तल शिर, सासलाई बाहिर गरेको छु मैले। अब यहीँ नै मैले घुँडा टेकेँ दुइटै, अनि पन्जालाई उता फैलाएँ।
त्यस पछाडि सास सामान्य गर्दै छाती र चिउँडो तल टेकिरहेछु मैले, एकदम बिस्तारीसँगले। अब हातको सहाराले छाती माथि, कम्मर तल, सास भर्दै माथि हेर्ने भुजङ्गासन, सातौँ आसन। अब दोहोऱ्याउँ पाँचौँ आसन पर्वतासन, ऐकै जस्तो एकदम एकदम एकछिन अडिने, शरीर तन्किन पाओस्, अतालिएर गर्ने होइन। देब्रो गोडालाई अगाडि बढाउँदै अश्व सञ्चालन आसन,
सास भर्दै माथि हेर्ने। अब पछाडिको गोडो फेरि अगाडि, हस्तपादासन। अब हात उठाउने पहिले, अनि बिस्तारै आफू उठ्दै जाने।
11औं हस्त उत्तानासन, 12औं नमस्कार आसन। मैले यसरी गरेँ, हजुरले हेर्नुभयो, राम्ररी हेर्दै जाने। फेरि अब दाहिने गोडो अगाडि लगेपछि 12वटा आसन पुर्याउँछ मैले। नमस्कार, हस्त उत्तानासन, हस्तपादासन।
अब अश्व सञ्चालन आसन पहिलो स्टेप, दोस्रो स्टेप तिनै घुँडा टेक्दै
माथि हेर्दै सासलाई भर्ने।
त्यस पछाडि अब हामी पर्वतासन गर्छौँ। पुरै घुँडा तन्काउँछौँ, पाखुरा मुनि आफ्नो शिरलाई जाने, हेर्ने एकछिन शरीरलाई त्यहाँ राखेर त्यत्तिकै राखेर त्यो अवस्थाको साक्षी भन्ने आफू। अब त्यही नै सर्वाङ्गासन, घुँडा टेक्ने, दुईटै घुँडा, दुईटै पाउलाई पछाडि फैलाउने, पन्जा फैलाइदिने।
अब छाती चिउँडो भुइँमा टेक्दै सर्वाङ्गासन। एकछिन यो अवस्थाको साक्षी हुन्छौँ हामी। अब बिस्तारै कम्मर तल, छाती माथि, साक्षी हुँदै हुँदै बिस्तारैसँगले सास भर्दै माथि हेर्ने।
अब फेरि पर्वतासन गर्ने, त्यही नै जहाँनिर हाम्रा गोडा छन् त्यही नै गोडा टेक्ने, पर्वतासन गर्ने। एकछिन पर्वतासनको अवस्थालाई हेर्ने हामीले। अब दाहिने गोडो अगाडि लाँदै अश्व सञ्चालन आसन, नौमा आसन।
माथिहरू सास भर्दै
अब दशमासन, हस्तपादासन। अब दुईटै हात उठाउँदै
हस्त उत्तानासनमा अब नमस्कार। फेरि अलि छिटो गर्छौँ। नमस्कार, हस्त उत्तानासन,
हस्तपादासन, अश्व सञ्चालन आसन। आफ्नो अवस्थालाई हेर्दै हेर्दै साक्षीत्व बन्न नछोडिकन यहाँ
पर्वतासन, सर्वाङ्गासन,
अब भुजङ्गासन, फेरि पर्वतासन। देब्रे गोडालाई अगाडि बढाउँदै
अश्व सञ्चालन आसन,
फेरि हस्तपादासन, हात बढाउँदै
हस्त उत्तानासन, नमस्कार आसन। फेरि नमस्कार, हस्त उत्तानासन,
हस्तपादासन, अश्व सञ्चालनासन, फेरि पर्वतासन, तिनै सर्वाङ्गासन।
भुजङ्गासन,
फेरि पर्वतासन, दाहिने गोडो अगाडि बढाउँदै
अश्व सञ्चालनासन,
हस्तपादासन, हातलाई उठाउँदै
हस्त उत्तानासन। अब नमस्कार आसन। अब मेरो पालो छ, मैले हेर्ने, हजुरहरूले गर्ने। यहाँ म दण्डासन गरिसक्छु। अनिखेर पूर्ण व्यायाममा हामीले कहिले के कहिले के गर्दैछौँ, जसरी आफ्नो शरीरलाई सञ्चालनका लागि पिटी अनिवार्य गरेको छ, पादचालनासन अनिवार्य छ, अनि घुँडाका लागि केही हदसम्म त्रिकोणासन, कोणासन, ताडासन, यो पूर्ण व्यायामका लागि, शरीर तन्दुरुस्त बनाउनका लागि। अनि हामी आसनपट्टि जाँदाखेरि सूर्य नमस्कार आसन यो 7 प्रकारको छ, तर दोहोऱ्याउने प्रक्रियाले गर्दाखेरि एकापट्टिबाट 12, अर्को गोडापट्टिबाट 12 यसरी गर्ने गरेको गुरुदेवको आज्ञा। र त्यसमा सास सामान्य गर्दै नमस्कार आसन, नमस्कार पहिलो 1 नम्बरमा, दोस्रोमा हस्त उत्तानासन, सास भर्दै हातलाई माथि उठाउने, कम्मर अगाडि बढाउने, ठिक, एकदम ठिक। अब तेस्रोमा हस्तपादासन, मुन्टोलाई अझै निहुराउने, मुन्टो अझै निहुराउने, शिरलाई पुरै निहुराउने, सास पुरा बाहिर खाली गर्ने, शिरले घुँडा छुन प्रयत्न गर्ने, नहल्लिने है, हल्लिनु चाहिँ हुँदैन, हल्लिँदाखेरि झड्क्यो भनेदेखि बर्बाद छ। अब अश्व सञ्चालन आसन गर्ने चौथोमा। सास भर्दै यहाँ किडनीको समस्यालाई पनि यसले हल गर्छ। अश्व सञ्चालन आसन। अब पर्वतासन। ठिक, पर्वतासन। अब सर्वाङ्गासन। है, सुनिताले गरेको देखिएन। उता बगलपट्टि फर्केर गर्नुपर्छ। सर्वाङ्गासन, भुजङ्गासन, भुजङ्गासन एकछिन हेर्ने, त्यो अवस्थालाई हेर्ने। अब फेरि पर्वतासन गर्ने। अब त्यो अगाडि लगेको गोडालाई अगाडि ल्याउँदै, पहिले पछाडि लगेको गोडालाई अगाडि ल्याउँदै अश्व सञ्चालन आसन गर्ने। हस्तपादासन, दशमासन, दशमासन हस्तपादासन। श्वासलाई पुरा बाहिर गर्दै घुँडालाई ढोग्न प्रयत्न गरिरहने, घुँडो र निधार युक्त गर्न प्रयत्न गरिरहने। अब सास भर्दै पहिलीबाट हात उठाउँदै बिस्तारी माथि जाने, हेर्दै हेर्दै आफ्नो अवस्थालाई एकदम अड्याएर स्थिर गराउँदै गराउँदै माथि जाने। हस्त उत्तानासन, सास पुरा भर्ने, पुरा शरीर तन्केको याद गर्ने, हेर्ने हेर्ने त्यहाँनिर एकछिन एकछिन। अब नमस्कार आसन। फेरि नमस्कार, हस्त उत्तानासन अनि हस्तपादासन, अश्व सञ्चालन आसन, पर्वतासन, सर्वाङ्गासन, भुजङ्गासन, अब फेरि अश्व सञ्चालन आसन, आठौँमा पर्वतासन, आठौँमा पर्वतासन, पर्वतासन। अब अश्व सञ्चालन आसन नौमा, दसमा हस्तपादासन, एघारौँमा हस्त उत्तानासन, नमस्कार। ल अलिअलि ल बसौँ। अब हामी भस्त्रिका गर्छौँ। आज सूर्य नमस्कारपट्टि गयौँ, हाम्रो समय कम छ। अब थोरै कपालभाती। यसलाई विश्राम गर्दै त्रिबन्ध सहितको बाह्य। चिउँडोलाई तल लाने, छातीमा जोड्ने, यसलाई भनिन्छ जालन्धर बन्ध, मूलबन्ध, उड्डयन बन्ध, जालन्धर बन्ध सहित प्राणलाई बाहिर लगेर रोक्ने। यो उड्डयन बन्ध सुषुम्ना नाडीमा पुर्याउने अथवा ब्रह्म नाडीतर्फ जोड्ने।
एकदम उडाएर लगेर जोड्छ भनेर उड्डियान भनेर यसरी भनिएको। अलिकति अनुलोम विलोम कति भ्याउँछौँ पहिलो सेक्सन। मनका सारा वृत्ति हटाएर प्राणको गति बाहिर जाँदैछ, बुद्धिद्वारा बाहिर फ्याँकिँदैछ। फेरि भित्र तानिँदैछ, मात्रै प्राणवायु हेर्ने काम। फेरि